देश विदेश तथा भूगोलको हरेक कुनामा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई शुभ प्रभात, नमस्कार। यहाँहरूलाई हार्दिक स्वागत छ। काठमाडौँको सुन्धारा क्षेत्रबाट आजको श्रृङ्खला तयार पार्दैछौँ। बिहानीको समय छ, बिहानीको सूर्यको किरणसँगै आज चाहिँ पैदल यात्रा गरौँ, अर्थात् मर्निङ वाक गरौँ, स्वास्थ्यको लागि पनि फाइदाजनक हो। र त्यस सँगसँगै यहाँहरूलाई आफू यात्रा गर्दाखेरि चाहिँ बाहिरको दृश्यहरू यहाँको देखाउने हेतुको साथ चाहिँ यो भिडियो छायाङ्कन गर्दैछु। र यतातिर हेर्ने हो भने चाहिँ सडक पेटी पनि एकदमै व्यवस्थित छ, सफा छ। काठमाडौँ महानगरपालिकाले निकै व्यवस्थित बनाएको छ, सफा बनाएको छ। र तिर हेर्ने हो भने चाहिँ हामी देख्न सक्छौँ मेरो पृष्ठभूमि धरहरा विक्रमसम्म 2072 सालको भूकम्पले क्षतिग्रस्त भइसकेपछि अहिले चाहिँ बनाइसकेको अवस्था छ। र आउनुहोस्, अब मसँगै पैदल यात्रा गराउँछु र विभिन्न ठाउँमा, भित्री क्षेत्रहरूमा, ऐतिहासिक ठाउँमा, विश्व सम्पदा सूचीमा सूचीकृत ठाउँमा र पर्यटक स्थलमा जान्छौँ। पैदल मार्ग पनि एकदमै सफा व्यवस्थित चिटिक्क रहेको छ। अब बिस्तारै पैदल यात्रा गर्दै हजुरहरूलाई दृश्यहरू देखाउनेछु। आउनुहोस्, बिहानीको समयमा अलिकति जोस जाँगर चलाएर पैदल यात्रा गरौँ भनेर, स्वास्थ्यको लागि पनि फाइदाजनक कुरा हो। बिहान बिहानै फेरि यहाँतिर धुलो चाहिँ बढारेर पुरै सफा गरिसकेको अवस्था छ। यो चाहिँ निकै राम्रो काम हो। यता टुँडिखेल र मानिसहरू त्यहाँ टुँडिखेलमा पनि हामी देख्न सक्छौँ र त्यहाँ पनि प्रवेश गर्छौँ। काठमाडौँ महानगरपालिकाले पुरै सरसफाइ गरिसकेको अवस्था छ। आज शनिबारको बिहान पैदल यात्रा गर्दै स्वास्थ्यको दृष्टिकोणले पनि फाइदाजनक हो, त्यसैले हिँड्दैछु, पैदल यात्रा गर्दैछु। सडक पनि सफा नै छ यहाँतिर, जे होस् यस्तो पो छ त माहौल। र शनिबार भए तापनि बिहानै पनि सवारी साधनहरू यसरी ठिक ठिकै चापमा नै चलिरहेका छन्। ल हेर्नुहोस्, जनजीवन हेरौँ हामीले देखाउने भनेको जनजीवन हो। धरहरा पनि हेर्नुहोस् गजबको देखिएको छ। कुनै दिन धरहरा चढेर चाहिँ भिडियो सामग्री प्रस्तुत गर्छौँ, कहिले गर्ने हो थाहा छैन, अवश्य आउनेछ। ल हेर्नुहोस्, बिहानीको सूर्यको किरणसँगै भिडियो छायाङ्कन गर्दैछु। हजुरहरूले अब देश विदेश र भूगोलको कुन ठाउँबाट कति समयमा हेर्नुहुन्छ त्यही अनुसारको सम्बोधन छ। शुभ प्रभात, शुभ दिन, शुभ रात्रि। मोबाइल सेटमा भिडियो सामग्री कतिखेर पुग्छ त्यही समयको चाहिँ सम्बोधन यहाँहरूलाई। ठ्याक्कै यो सुन्धारा टुँडिखेल क्षेत्रबाट चाहिँ अगाडि बढ्दैछु। म पुग्छु होला बसन्तपुर, त्यसै गरी असन क्षेत्रतर्फ। अब हेरौँ कहाँ कहाँ पुगिन्छ। लमक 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 पैदल यात्रा गर्दैछु बिहानको समयमा। मौसम पनि त्यति चिसो छैन काठमाडौँ उपत्यकामा, ठिक ठिकै छ भनौँ। अब अगाडि बढ्दैछु है, टुँडिखेलमा प्रवेश गरौँ न, हेरौँ यहाँको चाहिँ दृश्य। सर्वसाधारणको लागि प्रवेशमा रोक लगाएको छैन, एकदमै फराकिलो छ। बिहानै चाहिँ यहाँ खेल्नको लागि मानिसहरू आइपुगेका रहेछन्। चट्ट आएर खेल्न चाहिँ पाइयो, तर यहाँनिर पुरै माटो चाहिँ भुतभुत भइसकेको अवस्था छ। एकदमै फराकिलो छ है टुँडिखेल त। ल वकिङ टुर गर्दैछु, कहाँ कहाँसम्म पुग्न सकिन्छ। यहाँ मानिसहरू धेरै देख्न सक्छौँ हामी। यो सुन्धारा यहाँनिर धरहरा, यहाँ माथि गएर पनि कुनै दिन दृश्यहरू देखाउँछौँ। र आज भने यहाँ जाने कार्यक्रम तय गरेको छैन। र यतातिर हेर्ने हो भने चाहिँ सडक पेटी अहिले एकदमै व्यवस्थित बनाएको छ काठमाडौँ महानगरपालिका। राम्रो काम गरेको छ। धेरै समयपछि चाहिँ बनेको हो। यहाँ लामो समय भएको थियो सडक पेटी, पैदल मार्ग चाहिँ नबनेको। त्रिपुरेश्वर क्षेत्रबाट जमल क्षेत्रसम्म अलिकति लामो समय लाग्यो र अहिले यसरी व्यवस्थित देख्न सक्छौँ। पुरै फराकिलो पैदल मार्ग आएको छ यहाँनिर। यसो बाहिरको दृश्यहरू पनि आफू यात्रा गर्दा देखाउँ भन्ने हेतुको साथ अगाडि बढ्दैछु। बिहानीको सूर्यको किरणसँगै व्यवस्थित छ, फराकिलो छ सडक पेटी पनि। र यो खालले अहिले चाहिँ निर्माण गरेको छ भनौँ। फराकिलो यसरी व्यवस्थित भयो भने हामीलाई यात्रा गर्न पनि सहज हुने हो। विश्राम स्थलहरू पनि यसरी बनाएको छ। यहाँनिर विश्राम गर्न सकियो, बस्न सकियो, यसरी चाहिँ व्यवस्थित बनाएको छ। जे होस् काठमाडौँ महानगरपालिकाले यहाँनिर।
र आनन्दले यहाँ विश्राम पनि गर्न सकियो। यसरी चाहिँ जे होस् राम्रो चाहिँ बनाएको छ है। विश्राम गरौँ, त्यसपछि चाहिँ हामी यात्रा गर्छौँ र यहाँहरूलाई माहौल, जनजीवन देखाउँछौँ। केही पर्यटकीय स्थल र ऐतिहासिक क्षेत्र, विश्व सम्पदा सूचीमा सूचीकृत क्षेत्रहरू पनि आज यात्रा गरेर भिडियो दृश्यहरू देखाउनेछौँ। जे होस् काठमाडौँ महानगरपालिका अहिले विश्राम स्थलहरू पनि बनाएको छ। जाडोको मौसम छ, तर जाडो पनि अब क्रमशः हट्दैछ र बाक्लो ज्याकेट लगाएर पैदल यात्रा गर्दाखेरि चाहिँ गर्मी नै हुँदो रहेछ। बिजुलीको तारलाई पनि यसरी भूमिगत गराएको छ, अन्डरग्राउन्ड गराएको छ यहाँनिर। यहाँ अलिकति अप्ठ्यारो रहेछ। त्यसपछि अगाडि बढ्दै जाँदाखेरि चाहिँ फराकिलो पैदल मार्ग छ, तर यहाँनिर पानी जमेको छ, सडक चाहिँ बनाउनु पर्ने स्थिति रहेछ। ओहो, यहाँ बनाउनु पर्ने रहेछ, पैदल मार्ग मात्रै बनाएर चाहिँ भएन। मानिसहरूको चहल पहल हामी देख्न सक्छौँ यहाँनिर। र छेउछाउमा सडक बनाउनु पर्ने स्थिति देखिरहेका छौँ हामी। हेर्नुहोस् न मानिसको भिडभाड अहिले नै बिहानै। हो, रमाइलो त यता पो छ। ल, जलमार्ग यतिको सहज भएको छ अहिले। जे होस् देशको सङ्घीय राज्यमा यतिको भएन भने त लज्जास्पद विषय हुन्छ। ल हेर्नुहोस्, यतिको चाहिँ बनाइसकेको अवस्था हो। बाक्लो ज्याकेट लगाएर लमक लमक यात्रा गर्दैछु, गर्मी पनि भइसकेको अवस्था छ। अब चाहिँ हामी न्यु रोड गेटमा आइपुग्यौँ। न्यु रोड गेटबाट भित्रतर्फ प्रवेश गर्छौँ। यो हो न्यु रोड गेट। अनि यतातिर सडक पेटी यस्तो अवस्थामा रहेको छ। आज शनिबार हो, यहाँ सङ्कटा मन्दिरतिर पनि हामी प्रवेश गरौँ न त, के छ। सायद पसलहरू चाहिँ खुलिसकेको अवस्था छ अहिले यसरी न्यु रोड क्षेत्रमा। ल हेर्नुहोस् है, पसलहरू पनि क्रमशः खुल्दै। र सङ्कटा मन्दिरमा आज शनिबारको दिन यहाँ निकै भिडभाड हुन्छ। र हामी सङ्कटा मन्दिर परिसरमा प्रवेश गरिसकेका छौँ। यहाँतिरको जनजीवन शनिबारको दिन यस्तो अवस्थामा रहेछ। निकै भिडभाड देख्न सक्छौँ हामी। हामी नेपालीहरू निकै आस्थावान पनि छौँ। सोही अनुरूप चाहिँ यहाँ सङ्कटा मन्दिरमा पुरै लामबद्ध तरिकाले चाहिँ दर्शन गर्नका लागि दर्शनार्थीहरू यो अवस्थामा हामी देख्न सक्छौँ। मन्दिर भने यो रहेको छ। सङ्कटा मन्दिर परिसर क्षेत्रबाट अन्यन्त्र बाहिरिएर अब बाहिरतिरको अन्य क्षेत्रतर्फ यात्रा गर्दैछ। अब फेरि यहाँको जनजीवन, यहाँको माहौल देखाइसकेपछि अगाडि बढौँ। बाटो कता हो यतातिर?
बाटो यतातिर होला सायद। यस्तो ठाउँमा पनि यात्रा गराउने छु आज। न्यु रोड हो यो। ल हेर्नुहोस्, न्यु रोडको अवस्था यस्तो छ। यतातिर आज बढारेन कि क्या हो। र न्यु रोडमा चाहिँ अहिले पैदल मार्ग केही फराकिलो छ, तर यतिको फराकिलो हुँदा पनि यहाँ दिवा समयमा चाहिँ मानिसहरूको चाप चाहिँ धेरै नै हुने गर्दछ। सोही अनुसार चाहिँ यहाँ खासै यत्रो पैदल मार्गले नपुग्ने हो, तर ठाउँ पनि छैन। ल हेर्नुहोस् है, यस्तो छ। अनि पैदल मार्गको यता चाहिँ यो जुन बार छ यो मन्दिरको आकृतिमा, यो चाहिँ पुरै पैदल मार्गको छेउमा। यहाँनिर पानीको फोहरा हानेर पनि मसिना धुलाका कणहरूलाई समेत काठमाडौँ महानगरपालिकाले सफा गरेको छ। ल हेर्नुहोस् त, व्यवस्थित गरेको छ। जे होस्, विश्वले चिनेको ठाउँ यहाँतिर प्रवेश गर्दैछु र यहाँको दृश्यहरू चाहिँ जहाँसम्म देखाउन मिल्छ, देखाउन मिल्नेसम्म चाहिँ देखाउँछौँ, किनकि यो चाहिँ विश्वले चिनेको ठाउँ, विश्व सम्पदा सूचीमा सूचीकृत ठाउँ। कतिपय ठाउँमा चाहिँ भिडियोहरू फोटोहरू खिच्न नमिल्ने पनि हुनसक्छ। जहाँसम्म चाहिँ मिल्छ त्यहाँको दृश्यहरू चाहिँ हामी देखाउनेछौँ। र यहाँनिर सवारी साधन चाहिँ प्रवेश निषेध। यहाँनिर चाहिँ यो ढुङ्गा छाप्ने कार्य चाहिँ निकै लामो समयदेखि भइरहेको अवस्था छैन। हामीले यहाँतिरको दृश्यहरू बारम्बार देखाएकै नै हौँ। यहाँ ढुङ्गा छाप्ने कार्यले गर्दाखेरि अलिकति अव्यवस्थित भने देखिएको छ र यो ढुङ्गा छाप्ने कार्य अब कहिले सम्पन्न हुने हो, लथालिङ्ग अवस्थामा जस्तै छोडिराखेको अवस्था छ। लामो समय भयो यो ढुङ्गा छाप्ने कार्य सम्पन्न नभएको। यो सबै काम सकिसकेपछि चाहिँ निकै राम्रो सुन्दर देखिने थियो। ल हेर्नुहोस्, यो ढुङ्गा छाप्ने कार्य किन ढिलासुस्ती भइरहेको हो। डस्टबिनहरू पनि राख्न चाहिँ राखिएको छ है। ल हेर्नुहोस्, बसन्तपुर दरबार क्षेत्र चहल पहल पनि ठिकै छ। पर्यटकीय क्षेत्र, ऐतिहासिक क्षेत्र। यहाँ चाहिँ पर्यटकहरूलाई यहाँ चाहिँ टिकट दरहरू पनि यहाँ उल्लेख रहेको छ। यहाँ विभिन्न भाषामा पनि लेखिएको छ, जे होस् पर्यटकलाई सहज होस् भनेर। यही हो बसन्तपुर दरबार क्षेत्र। बाहिरतिरको दृश्यहरू चाहिँ देखाइरहेको छु। र यहाँनिर हेर्नुहोस्, अब बिक्री वितरणको लागि राखिने गर्दछ। र यसरी चाहिँ विभिन्न माला, औँठी लगायतका सामग्रीहरू चाहिँ पाइने रहेछ। ल हेर्नुहोस्, यहाँ चाहिँ बिहानदेखि नै खुल्ने गर्दछ। शान्त छ भित्र ठाउँमा। अहिले भर्खरै यहाँनिर उहाँहरू आउनु भएको छ। यसरी क्रमशः खुल्दैछ। र यहाँनिर निकै सुन्दर देखिएको छ यो मन्दिरहरूले गर्दा पनि। र यो ऐतिहासिक ठाउँ, पर्यटकीय क्षेत्र, विश्व सम्पदा सूचीमा सूचीकृत क्षेत्र पनि हो। यस्तो छ माहौल, शान्त छ, जे होस् आनन्द छ। हेर्नुहोस् त, क्या दामीको मन्दिर पनि गजबको देखिएको छ यहाँ।
विश्वले चिनेको ठाउँ, विश्व सम्पदा सूचीमा सूचीकृत स्थानमा यसरी मन्दिरै मन्दिर छ। अहिले यहाँनिर चाहिँ बिहानीको समयमा पूजापाठ चाहिँ चलिरहेको छ। काउन्टर चाहिँ अहिले बन्द छ। देख्न सक्नुहुनेछ मन्दिरै मन्दिर, ऐतिहासिक ठाउँ, पर्यटकीय क्षेत्र, इतिहास बोकेको ठाउँ यस्तो अवस्थामा र यस्तो छ मन्दिरै मन्दिर। अगाडि बढौँ, त्यसपछि यहाँबाट चाहिँ अब बाहिरिन्छु, असन चोकतिर जानु पर्यो। अब यहाँ एकदमै पूजापाठ चलिरहेको छ। परेवालाई चाहिँ दाना दिनु पर्यो। अब यहाँनिर एकजना नानीले चाहिँ यहाँ दाना किन्नको लागि अनुरोध गरिन्, त्यसै अनुरूप चाहिँ अब उनलाई पनि केही होस् भनेर दाना किनेर चाहिँ अब मकै रहेछ है, ल मकै रहेछ, यो मकै चाहिँ अब परेवालाई दिनु पर्यो। पशुपति मन्दिर यहाँ पनि स्थापना गरेको रहेछ। यो बसन्तपुर दरबार छ। मानिसको भिडभाड देख्न सक्छौँ हामी। ठ्याक्कै यो बसन्तपुरनिर पशुपति मन्दिर पनि यहाँ स्थापना गरेको रहेछ। यहाँनिर आज भिडभाडै छ, बिहानको समय पनि भयो र शनिबार पनि भयो, त्यसै अनुरूप चाहिँ भिडभाड देख्न सक्छौँ। हामी नेपालीहरू निकै आस्थावान छौँ र मन्दिरहरूमा पूजापाठ यसरी चलिरहेको छ। र यतातिर त हेर्नै पर्ने हुन्छ, यहाँ यो क्षेत्रमा आएर यो छ र बिजुलीको तारहरूलाई भूमिगत गराएको छ। यसरी देख्न सक्नुहुन्छ, यो बिजुलीको तारहरूलाई पुरै भूमिगत गराइसकेको अवस्था हो। यो पहिला नै भूमिगत गराएको। र यहाँ चाहिँ सडक पेटी अलिकति फराकिलो बनाएको छ, जुन सडकको भागलाई चाहिँ घटाएर सडक पेटी चाहिँ अलिकति बढाएको हो। यो स्थानमा पहिला चाहिँ अव्यवस्थित पार्किङहरू यहाँ थियो, यहाँनिर पार्किङ थियो भने काठमाडौँ महानगरपालिकाले यो अव्यवस्थित सडकको पार्किङलाई हटाएर सडक चाहिँ अलिकति घटाएर पैदल मार्ग चाहिँ बढाएको छ। किनकि यहाँ लाखौँ आवत जावत हुन्छ, यो काठमाडौँको मुटु पनि हो, त्यसकारण यहाँ सडक पेटी बढाएको छ। भूमिगत गराइसकेपछि राम्रो देखिएको छ। क्षेत्र त बारम्बार देखाइरहेका नै हो हामीले, यसो झलक देखाइदिउँ भनेर। सडक पेटी यस्तो छ, पसलहरू बन्द छ अहिले बिहानीको समयमा, दिवा समयमा खुल्छ। दृश्यहरू हेरौँ, असनतिर पनि गएर हेर्छौँ हामी। यतातिर तामा पित्तलको भाँडाहरू जे चाह्यो सबै पाइन्छ। यतातिर ल हेर्नुहोस्, पसलहरू क्रमशः खुल्दैछ बिस्तारै। बाटो साँघुरो छ, बिहान भएर मात्रै अलिकति खुल्ला देखिएको हो यो ठाउँमा, अन्यथा दिवा समयमा मानिसहरूको भिडभाड बढेर चाहिँ यात्रा गर्नको लागि अलिकति गाह्रो नै हुन्छ, भिडभाड हुन्छ। ओहो, यहाँतिर सरसफाइ गरेको छैन त के हो, यहाँनिर सरसफाइ क्रमशः हुँदै रहेछ, भर्खरै हुँदै रहेछ सरसफाइ। जे होस् यस्तो छ। पसलहरू अब दिउँसो त सबै खुल्छन् यहाँ, अहिले अब बिस्तारै खुलाउँदैछ। चाहिँ भेट्न सक्छौँ, मन्दिरै मन्दिर भएको जिल्ला भनेर पनि हामी भन्न सक्छौँ। यहाँ पनि मन्दिर रहेछ। ल हेर्नुहोस्, आनन्द एकदम शान्त वातावरणमा यसरी ऐतिहासिक मन्दिरहरू हामीले अवलोकन गर्न सक्छौँ काठमाडौँमा। यो इतिहास बोकेको ठाउँ। ल हेर्नुहोस्, हामी अब दृश्यहरू चाहिँ देखाउने कोसिस गर्छौँ। पूजापाठ चलिरहेको छ यहाँ। यहाँनिर बाटो बन्द छ अरे, सवारी साधन चाहिँ जान नमिल्ने होला। ढुङ्गा छाप्ने निर्माण कार्य भएकोले बाटो पूर्ण रूपमा बन्द गर्छ रहेछ यहाँ। साधन चाहिँ बन्द होला, हामी चाहिँ जान मिल्छ कि कतैबाट चाहिँ मिल्ने हो भने चाहिँ। हो, यहाँ चाहिँ तामा पित्तल फलाम जेको भाँडा चाहे पनि इन्द्रचोकतिर असनतिर मस्तले पाइन्छ। तामा पित्तल जेको भाँडा चाहे पनि यहाँ निर्माण कार्य भइरहेको रहेछ। पर चाहिँ काम चलिरहेको छ।
र पछि बनिसकेपछि चाहिँ यस्तो राम्रो देखिनेछ ढुङ्गा छाप्ने कार्यले गर्दाखेरि है। यहाँतिर राम्रो देखिनेछ, उता काम हुँदैछ। असन चोकमा आइपुग्यौँ। यहाँनिर बिजोग अवस्था चाहिँ यो छ कि, ल हेर्नुहोस्, यहाँनिर आगलागी भयो भने के गर्ने हो? हेर्नुहोस्, तार अस्त व्यस्त तरिकाले यो काठमाडौँको मुटुमा यो व्यवस्थित गराउनु पर्ने बिजोग छ। यो इतिहास बोकेको ठाउँ, ऐतिहासिक क्षेत्रमा। ल हेर्नुहोस्, यो तारलाई कसरी व्यवस्थित गर्ने हो असन चोकमा। यति बेला असन चोक यस्तो छ, यहाँनिर मन्दिरै मन्दिर छ। हेर्नुहोस्, काठमाडौँमा मन्दिर नहुने त कुरै भएन। दर्शनार्थी पनि हामी देखिरहेका छौँ। बाटो एकदमै यसरी बन्द छ, ढुङ्गा छाप्ने कार्य भइरहेको अवस्था छ। पूर्ण रूपमा बाटो बन्द। पसल यहाँका व्यापार व्यवसाय गर्नेलाई यो बाटो नबनुन्जेल चाहिँ समस्या उत्पन्न हुने नै हो। ल हेर्नुहोस्, ढुङ्गा छाप्ने कार्य हुँदै रहेछ यहाँनिर छ, पुरै भद्रगोल। ल हेर्नुहोस्, बल्ल यो काम सकिसकेपछि चाहिँ यहाँ सबैलाई सहज हुन्छ। यो बाटो समयमा बनेन भने यहाँ व्यापार व्यवसाय गर्नेलाई, यहाँबाट यात्रा गर्नेलाई गाह्रो नै हुन्छ।
से लास्ट में काट छाट के, हाँ, के विचार में उंगली से धरते धरते एकरा में से फिर काट काट के धरता ही धरल है 11 में बोलते।
ल हेर्नुहोस्, पसलहरू क्रमशः खुल्दैछन् यहाँ। अब ढुङ्गा छापेको छ यहाँ बाटोमा चाहिँ, भित्री बाटोमा चाहिँ ढुङ्गा नै छाप्ने गरिन्छ। ल तामाको, पित्तलको जेको सामान चाहे पनि असन इन्द्रचोक न्यु रोडसम्म आउन सक्नुहुनेछ। नुनदेखि सुनसम्म पाइने ठाउँ हो यो। साइबर ब्युरो यहाँ रहेछ भटाइटीमा। ललित कला क्याम्पस पनि यहाँ रहेछ। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वैद्य अस्पताल नर्सिङ क्याम्पस, यो नयाँ भवन, क्याम्पसको यो भवन यहाँ रहेको छ। वीर हस्पिटल बाहिरपट्टिको क्षेत्रमा हेर्नुहोस्, यत्तिको त हुनै पर्यो। अनि यहाँनिर वीर हस्पिटल हो। वीर हस्पिटलको बाहिरपट्टि पैदल मार्ग बनेको छ, एकदमै फराकिलो छ यो पैदल मार्ग। ल हेर्नुहोस् त, राम्रो बनेको छ, चिटिक्क बनेको छ। र यो वीर हस्पिटलको बाहिरपट्टि हो ठ्याक्कै। यहाँ पहिलाको हरिबिजोग अवस्थाको यहाँहरूले यो फोटो हेर्न सक्नुहुनेछ। पहिलाको यो फोटो अहिले बनिसकेपछि यस्तो अवस्थामा रहेको छ। यो निकै लामो समयपछि यो पैदल मार्ग बनेको छ। देशको ठुलो अस्पताल पहिला कस्तो थियो, पहिला पनि हामीले प्रसारण गरेकै हौँ। बिजोग अवस्थामा रहँदाखेरि त्यो फोटो हजुरहरूले यो हेर्नुहोला। ल हेर्नुहोस्, वीर हस्पिटलको बाहिरपट्टि यहाँ आज सरसफाइ गरेन, यहाँनिर किन बढाएर होइन? यो पाइप चाहिँ यहाँ किन यहाँ राखेको, यो चोरी हुनसक्छ। यो पाइपलाई यसरी किन राखिएको? ल हेर्नुहोस् है, यस्तो अवस्थामा छ, एकदमै राम्रो। र आजको कार्यक्रम पनि यहीँबाट समापन गर्ने स्थिति रहेको छ। हजुरहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ, सल्लाह सुझाव र प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। आज हामीले बिहानैको समयमा मर्निङ वाक गर्दै, वाकिङ टुर गर्दै दृश्यहरू देखाउने कोसिस गऱ्यौँ भन्दै अर्को श्रृङ्खलासम्मको लागि हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार, जय नेपाल।